नमस्ते, मलाई हेर्नुहोस् न यहाँनिर है, यति मेरो एकदम धेरै एलर्जी भइरहेको छ। मास्कहरू लाउँदाखेरि एकदम धेरै केयर गर्नु होला। हिजो म एकछिन सब्जी लिनलाई गएको थिएँ, अनि त्यसपछि मैले यति मास्क लाएर गएको थिएँ है, बेलुका मास्क लाएर गएको थिएँ। अनि आएर मास्क खोलेपछि त मास्क खोलेको चाहिँ त्यो एरिया चाहिँ हेर्नुहोस् यति होइन, यहाँ जस अब त्यो मास्कमा 2-3 दिनदेखि राखेको थिएँ त्यत्तिकै घरमा, अब त्यहाँनिर कोक्रोचहरू गएको थियो या के भएको थियो होइन, हजुरले पनि त्यत्तिकै अब राखेर मास्क चाहिँ कि दराजभित्र राख्नुहोस् होइन, त्यत्तिकै झुन्डाएर राखेको थियो। अब त्यहाँ कोक्रोचले छोएको थियो या केही भएको थियो होइन, फेरि कस्तो सेन्सिटिभ स्किन के मेरो हेर्नु न, यत्रो धेरै एलर्जी भइरहेको भने हाँस्नु पनि आउँछ। अनि राति मलाई हिजो रुगा लागिरहेको थियो होइन, अनि हल्का रुगा लागेपछि स्टिम पो लिनु पऱ्यो भनेर स्टिम लिएको। यो पनि तपाईँलाई हल्का मात्रै एलर्जी भएको थियो क्या, यहाँ अब थोरै हल्का भयो जस्तो चिलाइरहेको थियो। स्टिम लिएपछि त सबै हेर्नु न फुलेर बेलुका त है राति, अनि यतिकै सुतेको थिएँ राति। अब डक्टर पनि अहिले यतिखेर डर्माटोलोजिस्ट त्यो स्किनको डक्टर पनि नभेटिने होइन, अनि मैले चाहिँ होम ट्रिटमेन्ट गर्न गइरहेको छु। हेर्नुहोस् है यहाँ कस्तो भइरहेछ, my God है। र यो मेरो एक्सपिरियन्स कस्तो हुन्छ, राम्रो भयो भने हजुरले पनि युज गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ म केही एक्सपेरिमेन्ट आफ्नो फेसमा गर्दैछु। Let's go, कस्तो हुन्छ हेरौँ है। मलाई थाहा छैन कस्तो हुन्छ यसको बारेमा, जस्ट मैले स्टडी गरिरहेको छु र यो पर्फेक्ट हुन्छ होला भन्ने। यसको अब मलाई एलर्जी हजारौँ प्रकारको हुन्छ नि त, अब कुन टाइपको एलर्जी हो यो भन्ने हुँदैन, अब के भएर भएको भन्ने भएन। जस्ट मैले गेस गरेको चाहिँ मास्कमा किरासिरा केही थियो होला अथवा केहीले छोएको थियो, त्यो किराले चाहिँ मलाई उता निम्दैन भयो भन्ने लागेको होइन। सो आउनुहोस्, म यसलाई चाहिँ ट्रिटमेन्ट गर्न स्टार्ट गर्दैछु। आज मैले केही भन्न भिडियो मन परोस् मन पऱ्यो। र चाहिँ यो चाहिँ फिटकिरी रहेको छ, फिटकिरी लिनुहोस्। म जस्ट उठी मात्रै रहेको छु र मेरो फेस मुख पनि धोएको छैन मैले है, कस्तो गाह्रो भएर रातभरि यो यस्तो छोए जस्तो भएर होइन, यहाँ अझै हेर्न छुनु भएको छैन, कस्तो सुन्निरहेको छ, एकदम धेरै दुखिरहेको छ। सो यो रहेको छ फिटकिरी। यो चाहिँ हजुरले आफ्नै थुकमा यसरी लिनुहोस्। यहाँहरूले बोइजहरूले सेभिङ गर्दा पनि फिटकिरी लगाइदिन्छ नि होइन, त्यो चाहिँ घाउ काटेको घाउहरूलाई सन्चो होस् अथवा। अनि मलाई हाम्रो धर्मराज महाराजले सिकाउनु भएको यो, उहाँ चाहिँ आयुर्वेदको एकदमै विज्ञ हुनुहुन्छ। उहाँले मलाई शिलाजित खाऊ भन्दा नि त शिलाजित कहिले दिएको थियो, कहाँ राखेको छ, फेरि खाएको नखाएको कति भयो कि। यो फिटकिरी अनि वान, यो चाहिँ एक्सपेरिमेन्ट हो। एक्सपेरिमेन्ट गर्दा भन्न पनि आएन क्या, एक्सपेरिमेन्ट गर्दाखेरि अब हवाईजहाज उड्नु पनि सक्छ, हवाईजहाज टुटेर झरेर एक्सिडेन्ट हुन पनि सक्छ। यो फेसमा पनि म यही गरिरहेको छु, यो ठिक हुन पनि सक्छ, अझ ज्यादा प्रब्लम हुन पनि सक्छ भनेर म भन्दिनँ गुरुको कुरा, किनकि उहाँले भनेको कुरा जहिले पनि सही नै लाग्छ मलाई, कहिले पनि ब्याड उयो दिनुहुन्न। उहाँले मलाई खयर छ भने खयरको रस लगाऊ भन्दै हुनुहुन्थ्यो, अब यहाँ थिएन, हजुरलाई पनि त्यस्तो छ भने खयरको रस लगाइदिनुहोस्, एलर्जीमा राम्रो हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि जेठीमधु र त्रिफला चूर्ण पनि खाए हुन्छ भन्नुहुँदै थियो। मलाई बनाइदिनु न ल बाबा, ऊ त्यो उयो चूर्ण एक चम्ची हालेर बनाइदिनु न गिलासमा ल्याइदिनु ल। It's really work. अलिकति रिल्याक्स भइरहेछ मलाई। आफ्नो थुक लाउनुलाई के को होइन, हेर्दा चाहिँ घिन लागिरह होला यहाँलाई। तपाईँलाई थाहा छ कति लामो समयदेखि काटेको खतहरू तपाईँको निको भएको छैन भने यदि तपाईँले थुक लगाउनुहुन्छ आफ्नो बिहान उठेको है, तर ब्रस नगरिकनको थुक लाउनुहुन्छ भने हजुरलाई चाहिँ यो मैले एलर्जी भएको ठाउँमा जति लाउँदैछु हजुरलाई चाहिँ एकदम राम्रो हुन्छ। यस्तो नाक त होइन चिलाएर भन्नुहुन्छ कत्रो फुलिरहेको कि हेर्नुहोस् न।
यसरी लगाइदिनुहोस्। र तपाईँसँग शिलाजित छ भने एलर्जी भएको बेलामा अलिकति शिलाजित खान सक्छु। यहाँ त कस्तो धेरै एलर्जी भएको छ भने यहाँ त मलाई निकै घटिसक्यो, अघिको भन्दा हेर्न सक्नुहुन्छ। यो एकैचोटिमा घट्ने होइन, यो दिनमा 4-5 चोटिसम्म गर्नुपर्छ भनेर भन्नुभएको छ। र यसरी यो लगाएपछि यसमा म चाहिँ अब अलिकति म थोरै थोरै जेठी मधुको धुलो यहाँ राख्दैछु। यो खास चाहिँ खानुको लागि हो होइन, खान सकिन्छ विभिन्न प्रब्लमहरू हुँदाखेरि। र यसमा म अलिकति, यो चाहिँ मेरो वान एक्सपेरिमेन्ट हो, यो चाहिँ मैले आफै गरेँ हो, यो गुरुले भन्नुभयो होइन। त्यस्तै गरेर निम पत्ताको निमको धुलो अलिकति, जेठी मधु अलिकति र थोरै एलोभेराको जेल लिँदैछु। र यतिखेर यसलाई तातो र चिसो बोथ पर्न नदिनु भनिन्छ। र दिनमा 3-4 चोटि कमसेकम फिटकिरीले मसाज गर्नु भन्नुभएको छ। र धेरै एलर्जी भयो, त्यति गर्दा पनि ठिक भएन भने हजुरले डक्टरको औषधि पनि खानुपर्ने हुन्छ। मैले बारम्बार भन्छु, एलोपेथिक रोग लागेर धेरै गाह्रो भइसकेपछि हामीले एलोपेथिकलाई पनि अपनाउनुपर्छ। तर जुन आयुर्वेद हुन्छ, आयुर्वेद चाहिँ उठेको कान्छो आऊ कसले दियो बिहान बिहानै? आयुर्वेद चाहिँ तपाईँको रोग लाग्नै नदिन र यसरी हल्का कन्ट्रोल गर्नको लागि हुन्छ। छोडिदिनुहोस्। मेरो छोरी उठेर आएछ, म यत्तिकै भर्याङमा बसिरहेको छु यहाँ। यसरी यसलाई हेलो हरे कृष्ण, बिहानै उठेर कस्तो ह्याप्पी भएर आएको, सुत्नुभएको थियो, उठ्ने बित्तिकै एक्लै आउँछ होइन, कति खुसी भएर आउँछ, कहिले रिसाउँदैन मेरो छोरी, साह्रै लक्षणको छ। आउने त हरे कृष्ण गरिदियो सबैलाई। मामुलाया भएर न यहाँ सबै जाऊ ल जाऊ। यसरी यसलाई लगाइदिनुहोस् र 30 मिनटपछि यसलाई सफा गर्नुहोस् र सफा गरिसकेपछि फेरि फिटकिरी लगाइदिएर छोडिदिनुहोस्। र यति गर्नुभयो भने यहाँलाई ठिक हुन्छ भन्नुहुन्छ। अब भरे म अर्को भिडियो बनाउँछु, त्यतिखेर देखाउँछु म हजुरलाई। अब अहिले नै त मेरो ठिक भयो भएन म हजुरलाई देखाउन सक्दिनँ होइन। अब भरे अर्को भिडियो बनाउँदा कति घटेको छ म हजुरलाई देखाउँछु। जस यो चाहिँ तरिका रहेको छ। हजुरलाई त्यस्तो घरमा एलर्जी भइहालेको छ भने फिटकिरी लाउनु होला। र बच्चाहरूको स्किनमा फिटकिरी लाउँदा अलिकति सोच्नुपर्छ, किनकि फिटकिरीले चाहिँ सन्चो गर्ने मात्रै होइन, फिटकिरीले स्किनलाई जलाउने काम पनि गर्छ धेरै लाउँदा। तर तपाईँको काखीमा कालो छ भने फिटकिरी लाउन सक्नुहुन्छ। अनुहारको घाउहरूमा मात्र होइन, अनुहारको चाहिँ रौँहरू हटाउन पनि फिटकिरी लाउने गरिन्छ होइन। त्यहाँ फिटकिरी सधैँ डेली युज गर्दा चाहिँ फिटकिरीले कालो बनाउँछ, तर एलर्जी भइहालेको खण्डमा फिटकिरी लाउँदा चाहिँ यसले एकदम धेरै सन्चो गर्छ। आउनुहोस् म हजुरलाई भरे भरे देखाउँछु अरू। र थुकको कुरा गर्दै थिएँ अघि, बिहान उठेको थुक लगाउँदाखेरि तपाईँको चाया पोतो दाग धब्बा पनि निको हुन्छ। तर फर्स्ट थुक हुनुपर्छ, बिहान उठ्ने बित्तिकैको थुक हजुरले लाउनु पर्ने हुन्छ। यदि तपाईँले बिहान उठ्ने बित्तिकैको थुक आफ्नो स्किनमा लाउनुहुन्छ भने त्यसले तपाईँको वर्षौँ पुरानो दागहरूलाई पनि ठिक गर्छ र काटेको खत जुन हुन्छ त्यसलाई पनि तपाईँको ठिक गर्छ। तपाईँको काटेको जुन खतहरू हुन्छ नि त्यसमा पनि हजुरले यसलाई लगाउन सक्नुहुन्छ। काटेको खतहरूमा जुन वर्षौँदेखि पनि तपाईँको निको भएको छैन काटेको खतहरू, त्यसमा पनि हजुरले यसलाई लगाउनु भयो भने चाहिँ तपाईँको जुन खतहरू हुन्छ त्यसलाई पनि निको बनाउँछ भनिन्छ। बिहानको थुकमा त्यति शक्ति हुन्छ भनिन्छ। त्यही भएर बिहान उठेर पानी पिउँदाखेरि मुखको र्यालसँगैको पानी पिउनु चाहिँ एकदम धेरै आवश्यक हुन्छ। तपाईँको बिहान दाँत माझेर पानी पिउने होइन, दाँतै नमाजिकन मुखमा र्याल हुँदैकन पानी पिउनु भनिन्छ। जुन र्याल पानी हजुरले पिउनु भयो भने एकदमै हजुरको धेरै स्वास्थ्यमा राम्रो हुन्छ भनेर भनिन्छ बिहानको पानी पिउँदाखेरि। सो यसलाई लगाएर 30 मिनटपछि यसरी वास गरिदिनुहोस् र फेरि हजुरले फिटकिरी लाएर छोडिदिनुहोस्। फिटकिरीले तपाईँको एलर्जीलाई एकदम धेरै ठिक गर्छ। मलाई जुन एलर्जी एरिया थियो त्यो एरियामा मैले लगाएको छु। यसलाई त होल फेसमा पनि लगाइदिन सक्नुहुन्छ, केही फरक पर्दैन। र यो लेप चाहिँ होल फेसमा लगाइदिनु भयो भने पनि होल फेसको एलर्जीलाई पनि ठिक गर्छ, साथमा स्किनलाई वाइट पनि बनाउँछ। सो फेस वासकै बदलामा मैले यसलाई लगाइदिएँ। र यो मैले आइफोनबाट भिडियो बनाइरहेको छु, सो यहाँबाट मलाई एडिट गर्न आउँदैन, त्यही भएर मैले यसलाई धोई पखाली गरेर देखाइनँ है। यो चाहिँ यसरी लगाइदिनु होला। कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र मलाई गेट वेल सुन भन्नुहोस्। I don't know के हुन्छ, भरे म हजुरलाई देखाउँछु। र चाहिँ यसरी हजुरले केयरिङ गर्न सक्नुहुन्छ। अर्को कुरा, धेरै यो निको भएन, अझ फुल्लिएको छ, तपाईँलाई एकदम धेरै गाह्रो भएको छ भने चाहिँ स्किन जस्तो कुरा हो, हेलचेक्राइ नगरी डर्माटोलोजिस्ट अथवा स्किनको डक्टरलाई भेटेर औषधि, एलोप्याथिक औषधि पनि यहाँले खान सक्नुहुन्छ।